Hello guys, welcome to my vlog. आजको हाम्रो भ्लग चाहिँ के भन्छ अरे, होम सर्भिस जाने भ्लग। आज भोलि ब्राइडल मेकअप छ अनि आज चाहिँ मेहेन्दी मेकअप छ कि, अनि सामरी जाँदैछौँ हामी। कस्तो लागिरहेछ तिमीलाई?
हामी एकदम
उसलाई ब्राइडल मेहेन्दी लाउने भने उसले प्र्याक्टिस गर्नु खै हात देखाऊ।
आफ्नो
ए ल ठिक छ, यत्तिको लगाएपछि ब्राइडल मेकअप पास। नानीलाई चाहिँ मैले मेकअपको लागि लानु लागेको छु। हामी जाँदैछौँ गाइज। यो हो मेरो ब्याग अनि यसरी हामी यहाँ जाँदैछौँ बन्द गरेर। यहाँबाट हामी जाँदैछौँ स्कुल रोड। उहाँ म्यामले नभनौँ, उहाँ दिदीले चाहिँ ड्रेससहित मलाई नै जिम्मा दिनुभएको थियो। यो स्कुल रोड। अब यहाँनिरबाट हामी कलमी बुटिक जाँदैछौँ।
कहाँ हो त्यो भने?
ऊ त्यहाँ अगाडि छ।
माथिको हो।
त्यहाँबाट कलमी बुटिक जाँदैछौँ दिदीकोमा, सन्जिता दिदीकोमा। त्यहाँबाट हामी ड्रेस लिएर जान्छौँ फेरि। यो हो हाम्रो दिदीको कलमी बुटिक। ए दिदी चाहिँ हुनुहुन्न रहेनछ है। अब यहाँ चाहिँ हाम्रो केही नयाँ नयाँ सामान चाहियो, ए सामान रे लुगा चाहियो भने चाहिँ कलमी बुटिक हेटौडालाई सम्झिनु होला। म चाहिँ यहाँबाट कपडा लिएर जाँदैछु गाइज। पुल त्यहाँ जङ्गलको बिचमा हो अनि हामी यतापट्टि यहाँ जानलाई यसरी कुरिरहेछौँ। यो चाहिँ ऊ चाहिँ हाम्रो ऊ चाहिँ एकदम धेरै एक्साइटेड छ।
I'm so excited.
ब्राइडल मेहेन्दी मेकअप आर्टिस्ट हो ऊ चाहिँ होइन। ए ब्राइडल आर्टिस्ट, ए मेकअप चाहिँ होइन रे, ए मेकअप होइन रे, त्यत्रो सिकाएको मेकअप होइन भन्छ यार।
Makeup artist
यहाँ यत्रो सामान यत्रो धेरै भयो अनि हामीलाई गाह्रो भएर चाहिँ दिदी अटोमा आउँदै हुनुहुन्छ अरे, त्यही भएर दिदीलाई कुर्दै बसिरहेछौँ। दिदी आउने बित्तिकै हामी जानुपर्छ। यो चाहिँ यताको यो जाने बाटो। मलाई भोक लाएर लास्ट गाह्रो भइरहेछ, लास्टै गाह्रो भइरहेछ। तर के भन्छ भने बिहानदेखि केही नखाएको, के खाने
ऊ त्यो के खाने? ऊ के हो त्यो खानेकुरा हो भने कि ऊ त्यो यो के ऊ त्यो डल्लो हेर्नु नि, त्यहाँ फले हेर्नु।
खोइ कहाँ हो त्यहाँ डल्लो, के हो है यहाँ डल्लो? यसले के देखि
मोबाइल त के खानेकुरा जस्तो लाग्यो मलाई।
खान्छ? यो खानेकुरा हुन्छ हावा। ओइ हो कि क्या हो, के हो खानेकुरा होला है? ल गाइस तपाईँहरूलाई थाहा भने चाहिँ यो के खानेकुरा हो यो, यस्तो थाहा भने भन्नु।
यहाँबाट खस्छ
उयो हो उयो फल चाहिँ कति धेरै हो है, तर खानु हुँदैन।
बाँदरले खाने जस्तो न मान्छे।
तिमी बाँदर नि, त्यही भएर तिमीले ठ्याक्कै आफूले खाने चिनिहाल्यौ, क्या मजाले चिन्छ्यौ भने। हामी चाहिँ यहाँ कुर्दा कुर्दा एक घन्टा भइसक्यो।
पागल भइसक्यो म, नालीभित्र छिर्ने बेला भइसक्यो।
हेर यो कालो निलो रातो पहेँलो हरियो सब भइसक्यो यो।
पहेँलो भएर कालो
तर मलाई त यो आत्तिएको देखेर नि एक हिसाबले कस्तो खुसी खुसी लाग्यो है, कस्तो कस्तो भएर आयो।
कालो
हेर यो आत्तिएर दिदी आउने टाइम लाग्नु भयो होइन, हामी कुरिया कुरिया भइसक्यो। यो हो कि होइन थाहा छैन, यो होइन होइन जस्तो लाग्यो, खै थाहा छैन। होइन यत्रो धेरै प्याकम प्याक मान्छे त होइन। ओ होइन रहेछ यो अटो आएपछि यो भन्दा भन्दा होइन
आउनु सक्यो, त्यो पनि आउँदैन।
गाह्रो छ हामीलाई। ओ अब चाहिँ हामी लाग्यौँ गाइस। दिदीहरूले उहाँ छोडेर गइसक्नु भयो, जसलाई कुरेर बसेको उसले छोडेर गइसक्यो। कस्तो सजिलो भएर फोन जमाउन यहाँ मलाई भने गाह्रो छ हामीलाई। हामी जसलाई वेट गर्दै थियौँ उहाँहरूले हामीलाई छोडेर फिल्लिलिलिलिली कुदेपछि हाम्रो हालत यस्तो छ गाइस। दिदीहरूले हामीलाई चाहिँ आउँदा आउँदै बाटोमै के कुरिरहेको थियौँ नि त, वेट गरिरहेको थियौँ, छोडिदिएर हिँडिदिनु भयो। अहिले हामी ढिला भएन र उता आउँदै हुनुहुन्छ बिस्तारै।
अब त ग्रिनी
ए वाउ कस्तो राम्रो ग्रिनी ग्रिनी छ हाम्रो यता। यता चाहिँ ए यो त यहाँ त मेरो साथीको घर पनि छ अर्को, अङ्किताको।
घर पनि ग्रिनी।
अस्ति भर्खर त्यो गई माल्टा। यो हो मेरो साथी, अर्को साथी अङ्किताको घर। म यहाँ आएको छु बेमा त्यसको। गाइस यहाँ छन् हाम्रो दिदी र भिनाजु, हाई हाई गर्दैछन् ऊ। ए अङ्किताको घरै कटेर जानुपर्ने छ, मनोकामनाको घर भन्ने चाहिँ मैले आज थाहा पाएँ है। मने यहीँबाट हेर त। हामी चाहिँ यसरी सरर जाँदैछौँ। अब यताबाट my God. ल ऊ बेहुली नानीको अवस्था त्यस्तो छ। यहाँ चाहिँ हाम्रो बेहुली नानी पुरै कता हो जानुपर्ने? ल हिँड हिँड रे। अब हामी जाँदैछौँ यहाँबाट सुई सुई सुई। ऊ यहाँ माथि हो कि जस्तो लाग्छ मलाई गाइस। हामी जाँदैछौँ। यो यस्तो बाटो भयो तिमीलाई कस्तो महसुस भइरहेको भन त?
ए त्यो हात्तीको
म चलाऊँ?
कता कहाँबाट जान्छ नि?
ए बाटोबाट हिँड नि। ऊ माथि हो कि माथि हो कि हो भने यस्तो छ पुरै माहौल यता चाहिँ।
होइन होला है, होइन होला है। एडभेन्चर भइरह्यो यहाँ स्कुटर। अक्सिजन आउँदै खोल्नु परेन, अक्सिजन कम भएर
के रे के रे?
लड्दैन, कन्फिडेन्स त छ कि तिमीमा, टेन्सन नगर न।
आया
उयो माथिको फाइनल्ली हामी चाहिँ हो सक्दैन, छैन छैन, ल छोड्दै यहीँ राखेर हिँड्दै जाउँ त।
यहीँ राख्नुपर्छ जस्तो। बाटो हो, बाटो हो त्यहाँ माथि बाटो छ कि छैन सोध्नु त।
आइ
बाटो हो माथि
कोही छैनन् माथि, उता हो घर चाहिँ त्यहाँ।
बाटो हो भन्नु न।
आइपुग्यौँ हामी मनेको घर। ल आऊ छोड्दै हिँड्दै आऊ।
माथि बाटो हो।
यसलाई पुरै एडभेन्चर भइरहेछ यसले। यो हेर मसँग हिँडेर जे होस् यसले स्कुटी अफ रोड चलाउनु चाहिँ सिक्ने भयो है जिन्दगीमा, अरू केही नभए नि। ल राखेर आऊ, त्यो बोकेर आऊ, त्यो साउन्ड अफ गरिदियो। यतातिर यही हो हाम्रो भेन्यू। गाइज हामी आइपुग्यौँ। ए नमस्ते नमस्ते, खोइ नमस्ते सबैजनालाई एकमुष्टै नमस्ते है। खोइ मम्मी खै त कता? यहाँ चाहिँ अमिलो पनि फलिरहेको रहेछ।
अचार भयो नानीहरूलाई नि खुवाउनु पर्यो।
भोक लाग्यो भोक लाग्यो भोक लागिसक्यो भोक लागिसक्यो। नमस्ते।
तयारी छ सेलपुरी।
ल भोक लाग्यो है, चिया चाहिँ खाम,
सेलपुरी अचार
चिया नि खाम।
पहिले
आहा कस्तो भोक लागेर कस्तो भइसक्यो। यो हो हाम्रो आउने बित्तिकै स्वागत होइन, के भन्छ यसलाई? यहाँ मम्मी बेहुली के छ, बेहुलीलाई कस्तो महसुस भइरह सुनिदिउँ न।
सबै कान्छीले हाल्ने होला फेरि।
कान्छीलाई होइन, म त भिडियो हाल्छु, युट्युबमै हाल्छु म त।
म यस्तो ताल छ है कहाँ।
यतै तालमा हुने हो सबैजना। कस्तो भयो, आनन्द आयो?
पानी खाएर मजा आयो।
ल ठिक छ, अब यो खाजा खाऊ झन् मजा आउँछ। ल सुरु भयो हाम्रो मेहेन्दी। म हल्का हल्का मेकअप टचअप हान्छु अब। यहाँ चाहिँ बहिनी, हेलो ठिक छ? ए अँ बिग्रिन्छ भनेर यो एकदम कन्सन्ट्रेट भएर काम गरेर चाहिँ अब म पनि थालेँ म भिडियो मेकअप गर्न। मेहेन्दी यति भए, के अरे मेकअप यति भएँ मैले, मेहेन्दी यति भयो भन्नु भन्दैछ यसले, मेहेन्दी यति भयो।
मेहेन्दी नै यति भयो भन्नु।
ल है अब हेयर बाँकी छ हाम्रो अलमोस्ट, लिप्स डन, के अरे लिप्स मात्र बाँकी छ मिलाउनलाई। गाइज अब एकछिन फोन फेरि चार्जमा हाल्छु, अनि त्यसपछि म बाँकी देखाउँछु है त। बेहुली हाम्रो यत्तिको रेडी भयो नि। त्यहाँ मेहेन्दी यत्तिको भइरहेछ, मेरो मेहेन्दी आर्टिस्ट। अब मेरो पालो गाइज मेहेन्दी लाउने। जिन्दगी यो मान्छेलाई मेहेन्दी लाउनु बोलाउँदिनँ भन्नेसम्म हुन्छ है मैले लगाएको मेहेन्दी, किनभने मलाई मेहेन्दी लाउन आउँदैन। हाम्रो चाहिँ मेहेन्दी यत्तिको भयो। अनि यसरी एउटा फोटो खिची पनि हाल्यौँ। कस्तो लाग्दैछ बहिनीलाई? यहाँ सबजना, मैले चाहिँ खै देखाउँ त, मैले चाहिँ यस्तो दामी मेहेन्दी लगाएको छु किनभने म चाहिँ एक्स्ट्रा मेकअप मेहेन्दी आर्टिस्ट हो, त्यही भएर गाइज बब्बाल भए बब्बाल। चाहिँ खै कति भयो हेरौँ, यस्तो बब्बाल बब्बाल एक्स्ट्रा। दिदी कस्तो लागिरहेछ तपाईँलाई?
रमाइलो लागिरह।
रमाइलो लागिरह?
ढाडी होला।
ल ठिक छ। ओ दिदी तपाईँलाई कस्तो लागिरहेको? खै हेरौँ मैले लगाइदिएँ मेहेन्दी। वाह वाह कति राम्रो।
मलाई त झन् कति राम्रो हेर त यहाँ।
तपाईँलाई कस्तो लागिरह मम्मी भन्नु?
मलाई लगाएकै छैन।
अनि कस्तो लागिरह भने?
मुटु फुटिरहेको छ मलाई।
आमा लो भो, म त सोध्दिनँ होला। ल गाइज यो चाहिँ मैले यतिको रेडी गरेँ यो मेहेन्दी रच्नेवाली भन्नेमा भिडियो बनाउनलाई। अब यहाँबाट चाहिँ अब जानुपर्छ, रात परिसक्यो, 8 बजिसक्यो,
8 बज्यो।
बजिसक्यो त। एउटा यहाँ यो यता हेर त फेरि एकचोटि देखाउँ, यो मेरो मेहेन्दी आर्टिस्ट।
हेटौँडा हो यिनीहरू, हेटौँडा बजार।
यता हेर दिदी, तल हेर त।
ए अनमोल यहाँ।
ओइ दिदी कस्तो लाग्यो तपाईँलाई मेकअप?
रमाइलो लाग्यो, राम्रो लाग्यो।
मेकअप मेहेन्दी कस्तो लाग्यो?
मेहेन्दी सबभन्दा राम्रो लाउँछ यो बहिनीले। अर्कोचोटि देख्दा यही बहिनीलाई बोलाउनु।
यही बहिनीलाई बोलाउनु। तपाईँलाई मेकअप कस्तो लाग्यो? मेकअप त बिचरा ऐना हेर्न नि पाएन है, ऐना हेर्न पाएन दिदीले, त्यही भएर अहिले अब हामीलाई चाहिँ यस्तो हतार हतार छ। यहाँनिर सबै डेकोरेसन गर्ने काम हुँदैछ, तर 8 बजिसक्यो, हामीले चाहिँ नभ्याउने भयौँ यहाँ बस्नलाई। अब हामी चाहिँ यहाँबाट जाँदैछौँ। ल भाइ के भन्न चाहन्छौ तिमी भन।
यो होइन।
अनि भाइ तिमी के भन्ने भन।
लाइक सब्सक्राइब गर्नु।
वाह तिमी के भन्ने भन, भन न। ल दिदी भिनाजलाई बोलाइदिनु, अब हामी जान्छौँ है। तपाईँलाई मेकअप मेहेन्दी कस्तो लाग्यो ल भन्नु त?
एकदम दामी छ।
झकास छ। अब हामी पनि गर्न बाँकी छ, यी खाली छ।
दिदीलाई चाहिँ मैले गर्न भ्याइनँ, नरिसाउनु। अब यति भन्दै अब हामी यहाँबाट जान्छौँ, बाटो एकदम अफरोड छ। खै ल देखाउनु ल। उहाँ दिदीलाई चाहिँ मैले लगाइदिएँ, कस्तो राम्रो भयो। ल अब म गएँ ल गाइज, ल बाई दिदी, बाई।
उठ्ने होइन नि, मेरो काम।
ल गाइज, दिदी बाई।
भिनाजुले डेकोरेसन।
ल है हामी गयौँ ल अब यहाँबाट, बाई बाई। खै मम्मी, अब मम्मी गयो है। हाम्रो मम्मी यता हुनुहुन्छ है। अब हामी जान लाग्यो। मम्मी अब जान लाग्यो, तपाईँलाई मेकअप कस्तो लाग्यो तपाईँको छोरीको भन्नु त?
एकदम ब्युटिफुल।
मेहेन्दी कस्तो लाग्यो?
मलाई त बाबाको परी जस्तो लाग्यो।
राम्रो छ।
छोरीको पनि त्यसै गरी लाउनु, बनाइदिनु। तिमी नै हो सबै कुरो गर्ने हाम्रो। अहिले अब सन्ध्यकाल पनि भयो, दुःख चित्त नगरेको जाऊ। म छोरीलाई अहिलेको दक्षिणादेखि लिएर भोलिको दक्षिणासम्म एकैमा मेकअप।
ल गाइज, मेरो त कति धेरै दक्षिणै दक्षिणा, दुईतिरको दक्षिणा आउँछ है दुईचोटिको।
गरौँला।
ल अब हामी यति भन्दै जान्छौँ बिना।